साथीहरू, तपाईँले देख्नुभएको छ, अहिले चाहिँ मेरो क्यामेरा चाहिँ अन छ र म मेरो क्यामेरालाई अब चाहिँ पर्मानेन्टली डिसेबल गर्न गइरहेको। साथीहरू, तपाईँलाई थाहा नै छ, अहिले चाहिँ अब टेक्नोलोजीको जमाना छ र विभिन्न एप्सहरूले तपाईँको चाहिँ माइक्रोफोनदेखि लिएर तपाईँको क्यामेराहरूलाई ह्याक गर्छन्। विभिन्न व्यक्तिहरूले तपाईँको माइक्रोफोन क्यामेरालाई ह्याक गरिरहेको हुन्छ। विभिन्न एप्सहरूको युज गरेर तपाईँको आफ्नो प्राइभेसी फोटोहरू भयो, विभिन्न चिजहरू उनीहरूले चाहिँ चोरीहरू गरिरहेको हुन्छ भनेपछि है साथीहरू, यदि तपाईँहरू पनि चाहनुहुन्छ कि तपाईँको क्यामेरा पनि डिसेबल होस्, तपाईँको अनुमति बिना कसैले पनि तपाईँको क्यामेरालाई चाहिँ अन गर्न नसकोस् भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। म राइट now मेरो क्यामेरालाई अहिले भर्खरै म अब चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो देखाउनु छु कि मेरो क्यामेरालाई डिसेबल गरेर देखाउनु साथीहरू। सो let's हामीले पहिला हेरौँ कि कसरी डिसेबल हुँदो रहेछ र त्यसपछि हामीले कुरा गर्नेछौँ। साथीहरू, I hope तपाईँले देखिसक्नुभएको छ, उसले भनिसकेको छ कि "Sorry, your camera or flash is being used another application, please close application" भनेको छ। त्यस्तै गरी तपाईँले देख्नु, अब ओके मैले गरेँ भने पनि मेरो चाहिँ चल्दैन। त्यसै गरी अब हामीले चाहिँ अर्को एउटा क्यामेरालाई युज गरौँ। म चाहिँ क्यामेरा खोजिरहेको छु, मसँग अर्को एउटा क्यामेरा पनि छ, त्यसलाई पनि मैले ओके गरेर ओपन गर्न गइरहेको साथीहरू। त्यो एप्लिकेसन ओपन भइसकेको छ। अब हामी यहाँ चाहिँ फोटो ल्याउन प्रयास गरौँ या फोटो ल्याउन चाहिँ ट्राई गरौँ भने फोटो ल्याउन तपाईँले देख्नुभयो साथीहरू, यसमा पनि प्रब्लम आइरहेको छ कि हाम्रो चाहिँ जुन एउटा एरर आएको छ। यदि तपाईँहरू चाहिँ वाट्सएप, इमो या कुनै पनि त्यस्तो एप्लिकेसनहरू छ जसले तपाईँको क्यामेरा युज गरिरहेको छ या तपाईँको क्यामेरा युज गर्छ विदाउट your permission, तपाईँको पर्मिसन बिना कसैले यसरी क्यामेरा युज गरेको छ भने चाहिँ त्यसले अब यो क्यामेरा युज गर्न पाउने छैन साथीहरू। यदि तपाईँहरू पनि यसको बारेमा सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So without delay, let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी टेक टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथसाथमा ओपन सोर्स सफ्टवेयर या फ्री सफ्टवेयर लिनक्सको बारेमा तपाईँहरू पनि नेपालीमा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, जस्तै तपाईँले देखिसक्नु भएको थियो कि मेरो क्यामेरा चाहिँ कम्प्लिटली चाहिँ डिसेबल छ। मेरो क्यामेरा चाहिँ कसैले पनि अन गर्न सकिरहेको छैन र जुनसुकै पनि क्यामेराहरू मैले ओपन गरेँ भने पनि त्यो क्यामेरा चाहिँ ओपन हुने छैन साथीहरू। मसँग विभिन्न क्यामेराहरू छन्, तपाईँले देख्नुभएको छ "Fail to open camera, camera may be use in another application" भनिरहेको छ भनेपछि कुनैमा चाहिँ हामीलाई विभिन्न एररहरू देखाइरहेको छ। मसँग तिनवटा या चारवटा क्यामेराहरू छ जुन चाहिँ हामीले अघि पनि हेरिसकेका थियौँ र अघि फेरि म तपाईँलाई रिभ्यू गर्न गइरहेको छु। मेरो यो चाहिँ मेन क्यामेरा, मेन क्यामेराले पनि अब प्रब्लम भइरहेको छ भनिसकेको छ र विभिन्न अरू क्यामेराहरू छन्, जस्तै हामीले चाहिँ अरू एप्लिकेसनहरू युज गर्छौँ, त्यो एप्लिकेसनहरूले पनि राम्रो तरिकाले काम गरिरहेको छैन साथीहरू। तपाईँले देख्नुभएको छ, यो एप्लिकेसन चाहिँ छ, हामीले चाहिँ अलरेडी नै डिसेबल गरेका छौँ साथीहरू। अब हामीले हेर्नु यसलाई कसरी डिसेबल गर्ने। यो सजिलो तरिकाले डिसेबल गर्न सकिन्छ साथीहरू। यसको मद्दतले गर्दाखेरि कुनैले पनि यदि तपाईँको आफ्नो पर्मिसन बिना तपाईँको क्यामेराहरू युज गरिरहेको छ भनेपछि त्यो चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। र साथीहरू, हालको लागि म तपाईँलाई एउटा नोटिफिकेसन बार देखाउन गइरहेको साथीहरू। जुन चाहिँ नोटिफिकेसन बार जुन थियो त्यो चाहिँ अब हामीले लुकाउन पनि सकिन्छ। तपाईँले देख्नुभएको छ, यहाँ चाहिँ एउटा नोटिफिकेसन बार चाहिँ अन भइसकेको छ। यदि मैले चाहिँ यसलाई अनप्रोटेक्ट गरेँ भने चाहिँ त्यो चाहिँ चल्छ साथीहरू। जुन चाहिँ हाम्रो क्यामेरा चाहिँ हामीले युज गरेका थियौँ त्यो क्यामेरा चाहिँ हाम्रो सजिलो तरिकाले चल्न सक्छ। र साथीहरू, अब हामी कुरा गरौँ यो एप्लिकेसनको बारेमा। यो एप्लिकेसनलाई तपाईँले सजिलो तरिकाले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू, जसको लागि तपाईँलाई गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला गुगल प्ले स्टोरमा गइसकेपछि साथीहरू, तपाईँले लेख्नु होला क्यामेरा। र साथीहरू, जब तपाईँहरूले क्यामेरा गार्ड लेख्नुहुन्छ, त्यो क्यामेरा गार्ड लेख्ने साथ तपाईँहरू सबैभन्दा फर्स्टमा आउनेछ साथीहरू, जुन चाहिँ तपाईँले देख्नुभएको छ यस्तो खालको चाहिँ यसको आइकन रहेको छ। त्यसपछि तपाईँले यसलाई टच गर्नु होला साथीहरू। टच गर्ने साथ तपाईँले देख्नुभएको छ यस्तो खालको यसको इन्टरफेस रहेको छ र यसलाई चाहिँ अहिले 100,000ले मात्र डाउनलोड गरेको छन् भने चाहिँ 4.4 यसको रेटिङ रहेको छ साथीहरू। This is one of the best rating छ साथीहरू। त्यसपछि तपाईँले सजिलो यहाँबाट ओपन पनि गर्न सक्नुहुन्छ र साथै तपाईँले एउटा चिज नोटिस गर्नु, यहाँ चाहिँ डिएक्टिभ गर्न सक्छ त्यो व्यक्तिले, अनइन्स्टल चाहिँ गर्न सक्दैन। त्यो चाहिँ अब हामीले हेर्नेछौँ कि मैले एडमिनको राइट दिएको साथीहरू। विभिन्न चिज तपाईँले यहाँ गर्न सक्नुहुनेछ साथीहरू। र यो एप्लिकेसनबाट तपाईँले सम्पूर्ण चिज, सम्पूर्ण क्यामेराहरूलाई ब्लक गर्न सक्नुहुन्छ, जुन क्यामेराहरू चाहिँ अरूले युज गरेको हुन्छ। विभिन्न चिजहरू तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँबाट हेर्नु होला साथीहरू। यसको जुन मेन हाइलाइट फिचरहरू छ, यहाँ विभिन्न चिज छ। अब हामी चाहिँ सेटिङको बारेमा कुरा गरौँ साथीहरू। अरू चाहिँ तपाईँले इन डिटेल हेर्न चाहनुहुन्छ भने यहाँबाट पनि हेर्न सक्नुहुन्छ। स्पेसली मेन यसको फोकस भनेको चाहिँ तपाईँको क्यामेरा कसैको भनौँ, तपाईँको क्यामेरा तपाईँको अनुमति बिना चाहिँ ओपन नहोस्। कुनै पनि यसले स्पाईहरू हुन्छ, विभिन्न ह्याकरहरूले तपाईँको क्यामेरा युज गरिरहेको हुन्छ भनेपछि त्यो क्यामेरा चाहिँ कुनै पनि हालतमा युज नहोस्। र साथीहरू, अब हामी सिधै गयौँ यसको चाहिँ इन्टरफेसको तर्फ लागौँ साथीहरू।
र साथीहरू, जब तपाईँहरूले चाहिँ यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो एडमिनिस्ट्रेटरको राइट दिन पनि हुन्छ, त्यो राइट दिनु होला। त्यसपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ साथीहरू यहाँ चाहिँ अलरेडी नै अफ गरेको छु, जुन तपाईँलाई मैले पहिला देखाएको थिएँ। त्यसै गरी हामीले यहाँ अन गऱ्यौँ भने चाहिँ अलरेडी अन भइसक्यो र कसैले पनि हाम्रो क्यामेरा चाहिँ अब युज गर्न सक्दैन साथीहरू। त्यसै गरी तपाईँले तिनीहरू धर्कमा टच गर्नुभयो भने तपाईँले एउटा यस्तो खालको एउटा सेटिङ देख्न सक्नुहुन्छ साथीहरू, जुन सेटिङ रहेको छ तपाईँले चाहिँ यदि यसलाई पर्चेस पनि गर्न सक्नुहुनेछ या ब्लक टोटल यति छ, ब्लक टुडे यहाँ देखाइरहेको छ, 30 दिनको उसले चाहिँ तपाईँहरूलाई चाहिँ एनालाइज गरेर देखाउँछ, जुन चाहिँ अपडेट भर्जनमा छ। We don't need this right now, right. त्यसै गरी अब हामी सेटिङमा जाउँ साथीहरू। तपाईँले सेटिङमा गएपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ एडमिनको जुन हुन्छ, यो एडमिनको चाहिँ हामीले चाहिँ उसलाई पर्मिसन दिन पर्ने हुन्छ। तपाईँले एडमिनको पर्मिसन दिनु भएन भने चाहिँ यसले चाहिँ राम्रोसँग काम गर्दैन। सो मैले एडमिनको पर्मिसन पनि दिइसकेको साथीहरू, जस्तै तपाईँले देख्नुभएको छ यसको लागि हामीले पर्मिसन दिन पर्ने हुन्छ र यहाँबाट हामीले चाहिँ यसलाई एक्टिभ गर्न पर्ने हुन्छ। यो चाहिँ तपाईँलाई सबैभन्दा पहिला सोध्छ उसले इन्स्टल गर्ने साथ। त्यसैको साथ तपाईँ देख्नु डिसेबल नोटिफिकेसन छ, हामीले चाहिँ डिसेबल नोटिफिकेसन गर्ने भने जुन तपाईँलाई मैले पहिला एउटा नोटिफिकेसन देखाएको थिएँ नि, त्यो नोटिफिकेसन पनि अब देखाउँदैन, त्यो नोटिफिकेसन पनि देखाउँदैन। त्यसै गरी तपाईँले चाहनुहुन्छ कि यो एप्लिकेसनलाई चाहिँ तपाईँले पासवर्ड प्रोटेक्ट गरेर राख्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले पासवर्ड प्रोटेक्ट पनि गर्न सक्नुहुन्छ, जसको मतले गर्दाखेरि साथीहरू त्यो व्यक्तिहरूले तपाईँको जुन एप्लिकेसनलाई अनइन्स्टल पनि गर्न सक्दैन क्या साथीहरू। So it's is a must, right, it's one of the best option यहाँ रहेको छ। र साथै त्यसै गरी तपाईँहरूले चाहिँ आफ्नो इन्स्टल गरेको एप्लिकेसन होला, अरू एप्लिकेसन छ तिनीहरूलाई पनि तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, यहाँबाट सजिलो तरिकाले पनि कन्ट्रोल गर्न सक्नुहुन्छ साथीहरू। र यो एउटा सानो एप्लिकेसनको मद्दतले तपाईँको क्यामेरा या तपाईँको प्राइभेसीलाई तपाईँले आफै बचाउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ one of the best application रहेको साथीहरू। तपाईँ सबैले यसलाई इन्स्टल गर्नु होला र तपाईँले हेर्नु होला यसमा तपाईँको कतिको फाइदा हुन्छ। डेफिनेटली विभिन्न अहिले तपाईँलाई थाहा नै छ अहिले टेक्नोलोजीको जमाना छ र तपाईँले कसैलाई पनि बिलिभ गर्न सक्नुहुन्न र कस्तो खालको तपाईँले एप्लिकेसनहरू इन्स्टल गर्नुहुन्छ हामीलाई थाहा पनि हुँदैन। विभिन्न एप्लिकेसनहरू छन् जसले चाहिँ हाम्रो क्यामेराहरू युज गरिरहेको हुन्छ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरू पनि टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिट माइक्रोसफ्टको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्न चाहनुहुन्छ भने टेक्नोलोजी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।